यो त एकदम नितान्त सुहाना र अनमोलको पर्सनल कुरा हो यो, होइन? त्यसले गर्दाखेरि उहाँहरूको पर्सनल कुरामा हामीले इन्टरफेयर गर्नु मिल्दैन, होइन? अब उनीहरूको इच्छा हो, बाँकी त के को इच्छा अरे नानु?
कृष्ण।
कृष्णजीको इच्छा। सुहानाको फर्स्ट फिल्म भन्नु मिल्दैन। सुहाना लाग्छ कि एकदमै पर्फेक्ट, धेरै लाग्छ कि 20वटा फिल्म गरिसके जस्तो गर्छ। इमोसनल सिनमा पनि उसले लास्टमा साम्राज्ञी भन्दा पनि अझ बेटर पनि त्यसमा गरेको छ। सो that
पहिला दिपेन्द्रको प्रश्नको जवाफ दिनु त।
Dipendra
अनमोलले पाएन भनेर आफै लिएर जान आउनु
एक्सलेन्ट जब। अब मैले केही भनिराख्नुपर्छ जस्तो मलाई लाग्दै लाग्दैन। अलरेडी फिल्म सुपर हिट भइसकेको छ। अलरेडी फिल्म 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूले मन पराइसक्नु भएको छ, सुपर हिट साबित भइसकेको छ। अब यसमा केही शब्द थप्नुपर्छ जस्तो नै मलाई लाग्दैन। त्यसले गर्दाखेरि एकदमै एकदमै रमाइलो लाग्यो। मुटु छुने पनि छ, दिल छुने पनि छ, हँसाउने छ, फुल इन्टरटेनमेन्ट छ, एब्सोल्युटली पर्फेक्ट फिल्म बनेको छ। अब म एकदमै ह्याप्पी छु। झरनाको डाइरेक्सन, होइन, सुहानाको फर्स्ट फिल्म भन्नु मिल्दैन। सुहाना लाग्छ कि एकदमै पर्फेक्ट, धेरै लाग्छ कि 20वटा फिल्म गरिसके जस्तो गर्छ। एक्सलेन्ट जब गरेको छ। एभ्री आर्टिस्टको performance best and film super hit छ। All the best.
तपाईँ आफ्नो सिनेमामा पनि नयाँ कलाकारलाई नै जन्म दिनुहुन्छ, अनमोलजीको फिल्ममा पनि हरेक फिल्ममा नयाँ अभिनेत्रीहरू नै रहनुहुन्छ। ती अहिलेसम्म आएका अनमोलका सिनेमामा भएका अभिनेत्री र सुहानामा के फरक पाउनुहुन्छ?
मेरो भनाइ यसमा के छ भने 100% सुहानाले यो फिल्ममा जुन रोल झरनाजीले दिनुभएको छ उसलाई एकदमै च्यालेन्जिङ रोल छ। यसमा उसको इमोसनल, कमेडी, ड्यासिङ, एभ्री धेरै किसिमको रोल जुन फर्स्ट एउटा आर्टिस्टले गर्नुलाई धेरै डिफिकल्ट हुन्छ, त्यो सबै किसिमको अभिनय सुहानाले एब्सोल्युटली पर्फेक्ट गरेको छ। अब बाँकी रह्यो, अब सबै आर्टिस्टको आफ्नो आफ्नो पर्फर्मेन्स हुन्छ, आफ्नो आफ्नो अदा हुन्छ, आफ्नो आफ्नो स्टाइल हुन्छ। तर मेन इम्पोर्टेन्ट चिज चाहिँ म के भन्छु भनेदेखि हिट, जुन चिज हिट हो त्यही चिज फिट हो। सो हिट भनेको दर्शकले, हामीले मात्रै होइन कि सम्पूर्ण दर्शकले नै एप्रिसिएट गरिसकेपछि त्यो चिज सुपर हिट छ र दर्शकले सुहानालाई एप्रिसिएट गर्नुभएको छ, त्यसमा एकदमै म पनि ह्याप्पी छु।
साम्राज्ञीपछि सबैभन्दा बढी अनमोलसँग फिट भएको जोडी सुहाना भन्ने कमेन्ट आइरहेछ। तपाईँ आज डिरेक्टर पनि हुनुहुन्छ, प्रड्युसर पनि हुनुहुन्छ, यति लामो फिल्मको अनुभव पनि छ, स्वीकार्नुहुन्छ यो कुरा?
हजुर, 100% 100%।
साम्राज्ञीपछि
अब त्यसरी मैले साम्राज्ञी र सुहाना या फलानु यो भनेर हामीले यसरी कम्पेयर गर्नु मिल्दैन। साम्राज्ञीले आफ्नो डिफ्रेन्ट किसिमको पर्फर्मेन्स गरेको छ, सुहानाले डिफ्रेन्ट गरेको छ। तर साम्राज्ञीले एउटा ड्यासिङ पर्सनालिटीमा बेटर गरेको लाग्छ कुनै त्यो ड्रिम्समा भनेदेखि सुहानाको every performance as a versatile performance गरेको छ र इमोसनल सिनमा पनि उसले लास्टमा साम्राज्ञी भन्दा पनि अझ बेटर पनि त्यसमा गरेको छ। सो that हामीले त्यसरी कम्पेरिजन गर्नु हुँदैन। बट दुइटै राम्रो छन्, not only दुइटै, सबै राम्रो छन्। तर सुहानाको विषयमा भन्नुपर्दा she is absolutely perfect for me.
दाइ, आजसम्म अनमोलले कुनै पनि हिरोइनलाई दोहोऱ्याएर फिल्ममा स्क्रिन सेयर गर्नुभएको छैन, त्यो सुहानाको सम्भावना कतिको यो हेरिसकेपछि?
मलाई जहाँसम्म लाग्छ झर्ना, मलाई त जहाँसम्म लाग्छ यो सिनेमा सुपर डुपर हिट भइसकेपछि झरनाजीले फेरि मेरो हजुर 4 बनाउनु जरुर बनाउनु पर्छ र बनाउनुहुन्छ जस्तो लाग्छ र झरनाजीले फेरि सुहानालाई र अनमोललाई लिनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। मलाई I don't think कि यस्तो हिट पेयरलाई कुनै डिरेक्टरले छोड्छ भनेदेखि चाहिँ नि त्यो चाहिँ नि त्यस्तो काम झरनाजीले गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
तपाईँ आफै पनि सिनेमा निर्माण तयारीमा हुनुहुन्छ नि, अनमोल सुहानाको
डेफिनेटली म 100% सुहाना मेरो भने नि, सुहानाको म पनि फ्यान भएको छु। मेरो सिनेमामा डेफिनेटली सुहाना आउन सक्ने चान्सेस 99% छ।
Thank you.
के भन्नुहुन्छ सुहानालाई यसमा?
Okay
एकदमै ब्लेस्ड फिल भइरहेछ। Hare Krishna.
okay, bye.
Thank you, thank you so much.
Thank you.
दाइ, ज्वाइँवाला कुरा धेरै चर्चा भयो, अब बुहारी बनाउने चर्चा कतिको सफल होला नहोला, सम्भावना?
अब यो चाहिँ एकदम नितान्त सुहाना र अनमोलको पर्सनल कुरा हो यो, होइन? त्यसले गर्दाखेरि उहाँहरूको पर्सनल कुरामा हामीले इन्टरफेयर गर्नु मिल्दैन, होइन? अब उनीहरूको इच्छा हो, बाँकी त के को इच्छा अरे नानु?
Krishna.
कृष्णजीको इच्छा। That's okay, bye.
Thank you.
बचाउनु के के पर्छ अरे?
हजुर, जोगाउनु पर्छ है।
बचाउनु के के पर्छ?
छाती र थाई। ल
अलिकति आउनु,
भन्नुहोस् त बचाउनु के के पर्छ?
आर्या जोगाउनु पर्छ है छाती र थाई।
जोगिएको छैन अहिलेसम्म?
जोगेकै छ भनौँ।
कस्तो लाग्यो यहाँलाई सिनेमा?
एकदमै राम्रो लाग्यो र म्यामहरूसँग काम गर्न पाउँदा एकदमै भाग्यमानी ठान्छु आफूलाई। Thank you so much ma'am, म्यामले मलाई यो क्यारेक्टर दिनुभयो र ब्लिङ्क नेपाललाई पनि एकदम thank you भन्न चाहन्छु, उहाँले मलाई यो अपर्च्युनिटी दिनुभयो।
र रक्षा नोमिनेट पनि भएको छ डी सिने अवार्ड्समा।
यहाँ पनि हुनुभएको छ, यहाँलाई पनि बधाई।
धन्यवाद।
पिङ्कीलाई मेरो एकदम धेरै समय, मलाई अलिक फर्किन गाह्रो।
हजुर, मलाई पनि ए मेरो हजुर 3को यो मुभीको नै पार्ट हुन पाउँदा चाहिँ एकदमै धेरै खुसी लागेको छ होइन। I feel very grateful. Arya, Moti, Jharna ma'am, Anmol, सलोनहरूसँग चाहिँ काम गर्नु पाउँदा एकदमै नै खुसी लागेको छ। I'm very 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 grateful. Thank you so much. सबैको अगाडि ए मेरो हजुर 3को सम्पूर्ण टिम, हाम्रो स्पेसली झर्ना म्याम र सबैजनालाई thank you so much. तपाईँहरूलाई thank you.
तपाईँको तिनजना कलाकारलाई के भन्नु छ, आज सँगै लिएर आउनु भएको छ?
आएर त छ होइन, तर कसैले भन्न सक्छ मोटी र पिङ्कीलाई वेस्ट अफ टाइम, जबरजस्ती ठुसेको हो मैले मोटीलाई। यो चाहिँ फेरि समीक्षकजीहरूलाई हो क्वेसन, ढक ढक ढक।
तपाईँले मलाई दिएकै अन्तर्वार्ता अहिले बजार के भन्नु छ त्यो अन्तर्वार्तापछिको रेस्पोन्स के छ तपाईँलाई?
सबैजनाले चाहिँ एकदमै राम्रो बोलिस् होइन, साहसी काम गरिस् भन्नुभएको छ होइन। तर त्यस्तो धेरै साहसी काम एकदमै राम्रो बोलिस् भन्दा पनि एउटा मनमा लागेको कुरा भने हो मैले होइन। र जो कोहीलाई पनि हक छ आफू जसलाई चाहिँ जे कुरामा चित्त बुझ्दैन र त्यो कुरालाई चित्त बुझाए मैले सहनुपर्छ, राख्नुपर्छ, डराउनुपर्छ भन्ने चाहिँ अहिलेको टाइममा चाहिँ त्यो आवश्यकता छैन। सो त्यो कुरालाई चाहिँ मैले चाहिँ बाहिर निकालेको हो होइन, त्यति मात्रै हो।
बाट सुन्यौँ होइन, तर मोटी र पिङ्कीकोबाट चाहिँ त्यो जुन फिल्म हेरिसकेपछि तपाईँहरूले पाउनुभएको रेस्पोन्स अनुसार चाहिँ कस्तो खालको रेस्पोन्स पाउनुभएको छ, कसरी त्यो कुरालाई चाहिँ तपाईँहरूले ट्याकल गरिरहनु भएको छ?
रेस्पोन्सहरू चाहिँ एकदमै राम्रो पाइरहेको छ। सबैजनाले मोटी अब नेक्स्ट मुभीमा पनि आउनु पऱ्यो भन्नुभयो। अनि जब त्यो मोटी वेस्ट अफ टाइम अनि किन घुसाएको यो क्यारेक्टर भन्दा चाहिँ कस्तो नराम्रो लागेको थियो, बट नराम्रो कुरालाई पनि राम्रोले एकदम मजाले नै ट्याकल गरिदियो र म त एकदमै ब्लेस छु कि मैले यो मुभी गरेँ भनेर, किनकि यो मेरो रियल लाइफ क्यारेक्टरसँग नै एकदमै मिल्छ। म इभन साथीहरूसँग पनि यसरी नै हाँस्छु, यसरी नै बोल्छु, मेरो क्यारेक्टर नै झल्केको छ। अनि त्यही हो, त्यही
ठिक छ, धेरैलाई जोगाउन सकेको
जिस्काएर त अहिलेसम्म चाहिँ मेसेज आएको छैन, मोटी यो रक्स भनेर चाहिँ आएको छ।
फाइनल के भन्नु छ लास्टमा दर्शकको लागि?
लास्टमा चाहिँ हामीसँग हुनुहुन्छ साहिल भाइ होइन, हाम्रो मुभीको चाहिँ एडिटर, ट्रेलर एडिटर हुनुहुन्छ। त्यसै गरेर हाम्रो भाइ हुनुहुन्छ होइन, मेन दीर्घ भाइ, मुभीको एडिटिङ गर्ने होइन, पुरा कसको कट काट छाट्ने होइन, मुभीलाई चाहिँ पुरा टोटल्ली चाहिँ उहाँले नै होइन राम्रो बनाउनुमा एज अ डिरेक्टर पछि चाहिँ एडिटरको हात हुन्छ एउटा मुभी राम्रो मुभी बनाउनुको लागि, मेकिङको लागि। सो म चाहिँ के भन्छु भने राम्रो डिरेक्टर नै एडिटर बन्न सक्छ र राम्रो एडिटर नै डिरेक्टर हो,
राम्रो कलाकार पनि डिरेक्टर हो,
राम्रो उहाँहरूको पार्ट लिनु पऱ्यो के भन्नुहुन्छ?
उहाँहरूले पछाडि हुनुभयो कि अगाडि यहाँ महिलाहरू
Thank you sir. अब भोलिदेखि तेस्रो हप्तामा प्रवेश गर्दैछ होइन, कुनै पनि भूमिका लागि प्राविधिक पाठको भूमिका महत्त्वपूर्ण रहन्छ होला।
अलिकति सिधा होला।
दुई शब्द केही?
बोलो बोलो।
दुई शब्द त बोल्नै आउँदैन।
क्यारेक्टर हो होइन, उसको चाहिँ अलिकति सिन काट्दा काट्दा भएर यो जुनेलीको भाइ गुलेली हो कि खास।
जुनेलीको भाइ गुलेली थियो होइन, गुलेली नाम किन राखेको भन्दैन त, गुलेली नाम किन?
म तपाईँलाई के भन्छु भने जुन हामीले चाहिँ उसको एउटा सिन काटेछौँ कि होइन, त्यो डायलग खतरा थियो कि होइन, जुन उसको नाम चाहिँ गुलेली रहन गएको थियो होइन, त्यो उसले एक्ट गरेर देखाइदिन्छ।
त्यही त भने ल अलि अगाडि
देखाइदियो नि त।
अलिक अगाडि आउनु त तपाईँ।
उडिरहेको झेङ्गालाई सानोमा छँदा गुलेलीले हानेर मारेको थियो, अनि त्यसपछि मेरो नाम गुलेली गुलेली, अनि आमाले पनि गुलेली भन्न थाल्नु, सबैले गुलेली।
ओके यार, सबैलाई धन्यवाद। लास्टमा सुहानाको केही वर्ड्सहरू सुनौँ। अब फेरि भेट होला नहोला एमए हजुर तिनलाई नै लिएर होइन, अरूमा त भेट होला। के भन्नु छ, यति धेरै माया तपाईँ नोमिनिजमा पनि पर्न थालिसक्नु भएको छ बेस्ट डेब्यू एक्ट्रेसको रूपमा, के भन्नु छ?
एकदमै ब्लेस्ड फिल गरिरहेको छु र it's all because of audience, media दाई दिदीहरू र मेरो मम ड्याड र Krishna. Thank you very much.
Hare Krishna.
Hare Krishna.
Hare Krishna.
मलाई एकदमै राम्रो लाग्यो।
सबैभन्दा उत्कृष्ट पक्ष फिल्म?
सबै पक्ष राम्रो लाग्यो मलाई त। सबभन्दा राम्रो सुहाना नै लाग्यो होइन। उसको जुन फर्स्ट डेब्यू छ त्यो नै एकदमै असाध्यै सोचेर झर्नाले सबै विचार गरेर सबै पक्षहरूलाई सोचेर नै उसलाई प्रेजेन्ट गरेको जस्तो लाग्यो। सो अर्को एउटा स्टार किड चाहिँ जन्मियो, त्यो एकदम खुसी लाग्यो अनमोल पछि। हजुर, अनमोल मलाई अहिलेसम्मको हेरेको सिनेमाहरूमा सबभन्दा राम्रो देखिएको चाहिँ यसमा लाग्यो होइन।
अनमोलको काम।
एक्टिङ उसले धेरै इम्प्रुभ गरेको छ मान्नुपर्छ अनमोललाई। दुवैजनाले असाध्यै राम्रो काम गरेको छ।
तपाईँ पनि निर्देशक बन्ने तयारीमा हुनुहुन्थ्यो?
मेरो कुरा छोड्नुहोस् न, आजको मेरो विषयलाई नलिउँ।
Thank you, thank you so much.
Thank you so much.
कस्तो लाग्यो फिल्म?
ओभरअल एकदमै राम्रो छ, एकदमै राम्रो लाग्यो एकदमै।
उत्कृष्ट पक्ष
सबै मलाई त सब्जेक्ट राम्रो लाग्यो। मेन कुरा अहिलेको जुन एउटा सानो सब्जेक्ट भए पनि त्यसलाई चाहिँ एउटा विस्तृत तरिकाबाट एउटा प्ले गर्नुभएको छ, त्यो नै मलाई एकदमै मन परेको कुरा।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।